कोहलपुर विकास र समृद्धिको यात्रामा निकै अगाडि बढेको छ र सँगसँगै हरित नगर हो भनेर सबैले परिचय दिएको पाइन्छ। साँच्चै कोहलपुर नगर चाहिने विकास र समृद्धिको नगर हो कि अथवा यो हरित नगरको सहर हो, कसरी मान्नुहुन्छ यसलाई?
अब हामीले यसलाई दुईटा तरिकाले यसको विश्लेषण गरौँ जस्तो लाग्छ। हामीले नारा जे दिएका छौँ, कोहलपुरलाई समृद्धिको सहर पनि बनाउने र प्राकृतिक हिसाबले यसलाई हरित नगरपालिकाको हिसाबले पनि चिनाउने हामीले निर्णय त गर्छौँ र त्यो निर्णय कार्यान्वयनको प्रक्रियामा अहिले पनि गएको देखिँदैन। अब कोहलपुर नगरपालिकाभित्र 15वटा वडाहरू पर्छन्। साबिक कोहलपुर गाविस, रजेना गाविस र शमशेरगञ्ज गाविस मिलेर कोहलपुर नगरपालिकाको स्थापना भएको। अब यसको स्थापना भएको पनि त्यति धेरै लामो समय छैन। मलाई लाग्छ यो कोहलपुरको विकास र समृद्धिका लागि कोहलपुर नगरपालिकाभित्र देखिने, खास गरी हाइवे क्षेत्रमा मात्रै देखिने विकासले कोहलपुर नगरपालिकाको समृद्धिको पुरै परिकल्पना गर्न सकिँदैन, पहिलो कुरा। र दोस्रो कुरा, कोहलपुर नगरपालिकाभित्र केही क्षेत्रमा वृक्षारोपण गरिएको छ र हरित नगरपालिका बनाउने प्रयास गरिएको छ। त्यतिले मात्रै कोहलपुर नगरपालिका हरित नगरपालिका बन्न सक्दैन। हरित नगरपालिका बनाउनका लागि कम्तीमा पनि राज्यको एउटा नीति हुन जरुरी छ। कोहलपुर नगरपालिकाभित्र बसोबास गर्ने सबै वडाहरूमा, सबै ठाउँहरूमा बसोबास गर्ने नागरिकहरूले यो नगरपालिकाभित्र म यो नगरपालिकाको नागरिक हो, मैले यो काम गर्नुपर्छ भन्ने चेतनाको विकास पनि गर्न जरुरी छ। विकासका हिसाबले होस्, हरित नगरपालिकाका हिसाबले होस् र विकास मलाई लाग्छ कोहलपुर नगरपालिका वडा नम्बर 11 को पूर्व पश्चिम उत्तर दक्षिणका केही भागहरूमा भएको छ। कोहलपुर नगरपालिका मात्रै एउटा निश्चित सिमानाभित्र, खास गरी कुनै जिल्लाको राजधानी फलानु ठाउँ भने जस्तै कोहलपुर नगरपालिकाको एउटा महत्त्वपूर्ण ठाउँ कोहलपुर 11 नम्बर, 12 नम्बर, 3 नम्बरको केही भाग, 2 नम्बरको केही भाग होला र तलतिरतिर जाँदाखेरि 9 नम्बर, 14 नम्बरका पनि केही भागहरू होला। तर त्योभन्दा बाहिर पनि कोहलपुर नगरपालिका छ है भन्ने कुराको हामीले आम नागरिकलाई, कोहलपुर नगरपालिकाभित्र बसोबास गर्ने आम नागरिकहरूलाई प्रत्याभूति गराउनु पर्ने जरुरी छ। अब मैले यसो यो पार्टीमा लागेर राजनीति गर्दै गर्दाखेरि, पार्टीका सङ्गठनहरू बनाउन जाँदै गर्दाखेरि, पार्टीका गतिविधिहरूलाई अगाडि बढाउँदै जाँदाखेरि अहिले पनि विकासले नछोएको, समृद्धिले छुनै नसकेको र हरितको त कुरै छोडौँ, त्यहाँ कुनै पनि हामीले वृक्षारोपणका गतिविधिहरू अहिले पनि गर्न नसकिराखेका केही ठाउँहरू अझै पनि छन्। कोहलपुर नगरपालिकाको वडा नम्बर 7, वडा नम्बर 13, वडा नम्बर 15, जहाँ विगत विगत ठाउँहरू छन्। मलाई लाग्छ कोहलपुर नगरपालिका वडा नम्बर 13 को पारी भरैया, सिमरोवा, सिरा लगायतका ठाउँमा त एउटा पुलका कारणले गर्दाखेरि पनि मान्छे त्यहाँ वातजात बर्खाको समयमा आवतजावत बन्द हुने गरेको छ। एउटा झुलुङ्गे पुल छ, त्यो झुलुङ्गे पुलबाट वारी भरैया र पारी भरैया मान्छेहरूले गरिरहेका छन्। त्यसै गरी 7 नम्बर वडातिरको तपाईँको लिएर विकट ठाउँहरू पनि हामीले देखेका छौँ। झर्कट्टी लगायतका पुल पारीका, नालाभन्दा पारीका ठाउँहरू पनि छन्। त्यस कारणले गर्दाखेरि 15 नम्बरको चन्डोवाको कुरा छ, झन्डोवाको कुरा छ, होइन, चौधरीयाको कुरा छ, होइन, थुप्रै ठाउँहरू आज पनि हामीले समृद्धिको नारा दिए पनि समृद्धिका गतिविधिहरू गर्न नसकिरहेका, विकासका कामहरू गर्न नसकिरहेका हामीले त्यहाँ देखिरहेका छौँ। मलाई लाग्छ आगामी यात्रा बजार केन्द्रितबाट होइन, गाउँ केन्द्रीकृत गरेर विकासका गतिविधिहरू गर्ने, हरित नगरपालिका गतिविधिहरू गर्ने त्यो खालको योजना निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। जहाँसम्म कोहलपुर नगरपालिका भौगोलिक हिसाबले त्यति धेरै ठुलो क्षेत्र नओगटेको भए पनि, तर जति यसले आफ्नो भूभाग ओगटेको छ त्यो भूभागभित्र हामीले जे सोचेका छौँ, जे नारा दिइरहेका छौँ, कोहलपुरको समृद्धिको कुरा गरिरहेका छौँ, विकासमा सम्पन्नताको कुरा गरिरहेका छौँ, व्यापारमा विकासको कुरा गरिरहेका छौँ, प्राकृतिक हिसाबले हेर्दाखेरि, सौन्दर्यताको हिसाबले हेर्दाखेरि हरित नगरपालिकाको कुरा गरिरहेका छौँ, शैक्षिक क्षेत्रको हिसाबले हेर्दाखेरि शैक्षिक हब बनाउने, पश्चिम नेपालको हब बनाउने कुरा गरिरहेका छौँ। यी जे जति कुराहरूमा हामीले नारामा विकास गरेका छौँ त्यसलाई कार्यान्वयन, वास्तविक कार्यान्वयनमा जाँदा हामी कहाँ अहिलेसम्म कार्यान्वयन नभइसकेको कुरा हो भन्ने कुरा मेरो बुझाइ छ।